Hello hello, good morning everyone. म यति बेला आज जङ्गलमा अत्याधिक मात्रामा डढेलो लागेको कारणले गर्दाखेरि यति बेला डढेलो नियन्त्रणको लागि जम्मै गाउँबाट समुदायबाट मान्छेहरू हामीले परिचालन गरेर आफैसँगै खटिएर यो अग्नि नियन्त्रण कार्यक्रम चाहिँ छ। त्यसको लागि मैले अगाडि यो हातमा फरुवा समातेर म गन्तव्य स्थानतिर लाग्दैछु। यति बेला म घरमै छु। अब नास्ता सास्ता हानियो होइन, अब नास्ता हानिसकेपछि अब अग्नि नियन्त्रणको लागि जानु पर्यो। यसको लागि उता यति बेला अग्नि नियन्त्रणको लागि म हिँडिसकेको छु गाइज। यो एकदमै अत्याधिक मात्रामा जङ्गलमा यो चैत वैशाखको खडेरीमा खासमा यो लगाउने चिज चाहिँ होइन, मान्छेहरूले चाहिँ पुरानै सोचको भएको कारणले गर्दाखेरि आगोले एकदमै अत्याधिक मात्रामा जङ्गलमा आगलागी भएको कारणले गर्दा हामी यति बेला समुदायबाट जम्मै मान्छेहरू गएर हामी अब कतिजना हुन्छ, 15-20 जना, 25-30 जना, कतिजना हुन्छ, अग्नि नियन्त्रणको लागि हिँडिरहेछौँ। म यति बेला बाटोमा छु।
कस्तो देखिया छ नि।
हेलो गाइज, यति बेला हामी चाहिँ आगो नियन्त्रण कार्यक्रमको लागि पछाडि केटाहरू आउँदैछन् अनि हिँडिसकेका छौँ। यो अग्नि नियन्त्रण हो, अग्निरेखा सामुदायिक वनमा अग्निरेखाको लागि चाहिँ टोली यति बेला हिँडिसकेको छ। म अघि नै घरबाट आएको। अब हामी गएर आगो नियन्त्रण कार्यक्रम छ आज। अनि ल यतातिर हाम्रो मिलन बाबु छ, उसले झ्याम झ्याम काम गरिरहेछ। हामी पनि लाग्दैछौँ, म पनि छु यतातिर अरू पारीतिर। अब हामीले झ्याम झ्याम अग्नि नियन्त्रण कार्यक्रममा यो चाहिँ सामुदायिक वनमा अग्नि नियन्त्रण अग्निरेखा कार्यक्रम छ आज। यसलाई चाहिँ जङ्गलमा जथाभावी आगजनी भएको कारणले गर्दा हामी अब यसलाई झ्याम झ्याम निभाउने कार्यक्रम चाहिँ सुचारू छ। ओ पारीतिर एकदम ठिक छ। हामी ल ल आधा आइसकेका छौँ। यति बेला अग्नि नियन्त्रण कार्यक्रम छ। यो चाहिँ अग्निरेखा हो। हामीले चाहिँ काम गर्दै यता मामा पनि हुनुहुन्छ। हामी र सबैजनाले हेरेर लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। यो अग्नि नियन्त्रण कार्यक्रम हो हाम्रो। जम्मै हाम्रो टिम अझै अगाडि छ। लगभग लगभग हामी 70-80 जना आउँला, अझै छ यो अगाडि। यो चाहिँ एउटा डेमो मात्रै हो, हेर्दै गर्नु होला। फेरि पनि हामी जोडिन्छौँ। हामी यति बेला लगभग लगभग कामको 90% सकिसकेका छौँ गाइस। यो अग्नि नियन्त्रण कार्यक्रम ल ल सकिन लाएर हामी फर्किँदैछौँ। अब केही छिनमा म घर पुग्दैछु। लगभग हामीले 90% काम सकिसक्यौँ भन्दा पनि 95%। अब एकछिनमा अलिकता केही काम छ, यो कामलाई सकेर आज बिहानदेखि सामाजिक कार्यमा लागिया छ। यो हाम्रो अग्नि नियन्त्रण कार्यक्रम यो यहाँको मात्रै नभएर जनचेतनाको लागि हो। यहाँहरूलाई यो भिडियो हेर्नको लागि मात्रै होइन। यस्ता अग्नि नियन्त्रण कार्यक्रम हामीले रोक्यो भने धेरै सामुदायिक वनहरू, त्यहाँ भएका बुट्यानहरू, बोट बिरुवाहरू, त्यसै गरेर त्यहाँ बस्ने जङ्गली जनावरहरूको एकदमै राम्रोसँग संरक्षित हुने भएको हुनाले तपाईँहरूले पनि आफ्नो क्षेत्रमा यस्ता अग्नि नियन्त्रण कार्यक्रमहरू, अग्निरेखाहरू हाल्न जरुरी छ। यसले गर्दा हाम्रो जङ्गल हराभरा देखिनुको साथै वातावरण प्रदूषणबाट बच्ने, मान्छेलाई विभिन्न रोगहरूबाट बच्ने यस्ता चाहिँ कामहरू भएको हुनाले हजुरहरूले पनि आजभोलिको समयमा अलिकति समय मिलाएर जनसमुदायहरू सक्रिय भएर अग्नि रेखाहरू हाल्न जरुरी छ। मान्छेको धनजनको क्षति, वन जङ्गलमा बस्ने जङ्गली जनावरहरूको संरक्षण, त्यसै गरेर हराभरा वन जङ्गलको संरक्षण, नेपालको धन, नेपालको वन।
नेपालको वन हाम्रो धन भन्ने नारा जस्तै हो, एउटा जोगाउनु पर्छ हामीले। हामीले जङ्गल नजोगाए कसले जोगाउने? त्यही भएर गाइजहरू ल ल काम सकेर म घरतिर फर्किँदैछु। अब केही म अलिकति भिडियो क्लिपहरू अगाडि पनि देखाउँछु। यहाँ छन् जम्मै धेरै हाम्रो ठुलो जमातै, यो जमात अहिले घरतिर हामी फर्किसकेका छौँ। लगभग लगभग 70.5 जनाको जमात हो। यो भिडियो सम्पूर्ण हेरेर हेरिदिनु भएकोमा thank you so much. Like subscribe गरिदिनु होला। अलिकति त्यतातिर सब्सक्राइब बटन छ, सब्सक्राइब बटनमा गएर सब्सक्राइब गरिदिनु होला अनि सेयर गरिदिनु होला। यो जनचेतनाको लागि पनि भएको हुनाले thank you so much for this watching my Sudhir TV HD vlogs.
यो कसको?